आजदेखि राजावादीहरुको वारपारको लडाइ सुरु। पहिलो दिन रत्नपार्कमा एमालेसँग घम्साघम्सी आन्दोलनमा घुसपैठ गर्ने दुईजना एमालेका कार्यकर्ताको रामधुलाई। जेठ 15 गते अर्थात् आजदेखि राजावादीहरुको वारपारको लडाइ सुरु भएको छ। काठमाडौँमा 7 स्थानबाट राजावादीहरूले र्याली निकालेर आफ्नो शक्ति देखाएका छन्। पहिलो दिन राजावादी र एमालेको घम्साघम्सी परेको हो। झाँकीसहित रत्नपार्क पुगेका नेकपा एमालेका नेता र कार्यकर्ताले त्यहाँ गणतन्त्र जिन्दाबादको नारा लगाएका थिए। त्यही बेला त्यहाँ राजावादीको र्याली पुगेपछि दुवै समूहबीच घम्साघम्सी परेको हो। तर बाक्लो रूपमा सुरक्षाकर्मी खटिएकाले झडप भने हुन पाएन। दुवै समूह एक अर्काप्रति आक्रामक देखिएका थिए। प्रहरीले दुई समूहलाई भेट हुन भने दिएन। यसैबीच राजावादी समूहले रत्नपार्कमा गरेको विरोध प्रदर्शनका क्रममा घुसपैठ गरेको भन्दै दुई व्यक्तिमाथि कुटपिट गरेका छन्। कुटपिटमा परेका दुवैलाई प्रहरीले नियन्त्रणमा लिएर भिडबाट बाहिर निकालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 15 गते एमालेको कब्जामा काठमाडौँ हुनुपर्ने भन्दै उग्र अभिव्यक्ति दिएका थिए। ओलीको अभिव्यक्तिबाट होसिएका एमालेका दुईजनाले राजावादीहरूको आन्दोलनमा घुसपैठ गर्दा रामधुलाई खाएका हुन्। आजदेखि सुरु भएको राजावादीको वारपारको लडाई निरन्तर चल्ने नेताहरूको दावी छ। बाक्लो सङ्ख्यामा राजावादीको आन्दोलनमा आन्दोलनकारी देखिएपछि राजनीतिक दल भने त्रसित बनेका छन्। राजावादीहरूले जसरी भए पनि राजतन्त्र ल्याएरै छाड्ने घोषणा गरेका छन्। राजतन्त्र नआउन्जेल यो प्रदर्शन गरिरहने नेता कमल थापाले बताए। अब यो आन्दोलनले कस्तो रूप लिन्छ त्यो समयले बताउनेछ। के यो भिडले राजा फर्काउला त? तपाईहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।